नमस्कार। संसार जगतको सहयात्री माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेशल रिपोर्टमा स्वागत गर्दछु म मुस्कान समानी। साउनको पहिलो सप्ताह 6 र 7 गते नेपाली राजनीतिका दुई अग्रजको स्मृति दिवस। साउन 6 गते विश्वेश्वर प्रसाद कोइरालाको 39औं स्मृति दिवस। साउन 7 गते पुष्पलालको 43औं स्मृति दिवस। नेपालको लोकतान्त्रिकरणको युगका महामानवहरू राणा शासनको 104 वर्ष लामो कालरात्रिको अन्त्य गर्दै लोकतान्त्रिक चेतनाको आलोकमा नेपाली समाजको आधुनिकीकरण गर्ने महायज्ञमा उनीहरूको योगदान अद्वितीय छ। अन्धकार युगमा रहेको नेपाली समाजमा बीपीले दियोमा लोकतान्त्रिक चेतनाको तेल थपे भने पुष्पलालले कम्युनिस्ट आदर्शको। बीपी विक्रम सम्वत 1971 भाद्र 24 गते बनारसमा जन्मिएका थिए। उनको मृत्यु विक्रम सम्वत 2039 साल साउन 6 गते काठमाडौँमा भएको थियो। पुष्पलाल विक्रम सम्वत 1981 असार 15 गते रामेछापको भङ्गेरीमा जन्मिएका थिए। उनको मृत्यु 2035 साल साउन 7 गते नयाँ दिल्लीमा भएको थियो। काङ्ग्रेसबाट कम्युनिस्ट र कम्युनिस्टबाट काङ्ग्रेस। बीपीका पिता कृष्ण प्रसाद कोइरालाका राणा शासनको कोपभाजनमा परेका एक समाजसेवी थिए। त्यसैले उनको परिवार बनारस बसाई सरेको थियो। बीपी बनारसमै जन्मिए र शिक्षा दीक्षा पनि उतै भयो। उनले आफ्नो राजनीतिक जीवन अङ्ग्रेज शासन विरोधी भारतीय स्वतन्त्रता आन्दोलनमा सहभागी भएर गरेका थिए। शहीद गङ्गालाल श्रेष्ठका भाइ पुष्पलालले प्रजा परिषदबाट आफ्नो राजनीतिक जीवन सुरुवात गरेका थिए। पछि नेपाली काङ्ग्रेस हुँदै नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव बन्न पुगे। प्रारम्भमा नेपाली राष्ट्रिय काङ्ग्रेस गठन गरेका बीपीले प्रजातन्त्र काङ्ग्रेससँगको एकतापछि नेपाली काङ्ग्रेस बनाएर राणा विरोधी आन्दोलनलाई गति दिए। पुष्पलालको चेतनामा बिस्तारै कम्युनिस्ट विचार मल्न थाल्यो। 2006 सालमा नेपाली काङ्ग्रेस परित्याग गरे। कोलकाता पुगेर उनले आफ्ना केही साथीहरूसँग मिलेर नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। बीपी कोइराला नेतृत्वको नेपाली काङ्ग्रेसले राणा शासन विरुद्ध सशस्त्र सङ्घर्ष गर्यो। 2007 सालमा 104 वर्ष लामो जहानिया राणा शासनको अन्त्य भयो। त्यति बेला नेकपा हुर्किँदै थियो। आकार सानो भए पनि नेकपाले राणा विरोधी आन्दोलनलाई समर्थन गरेको थियो। बीपी र पुष्पलाल एउटै समय एउटै बगैँचामा फुलेका दुई थरी फुल जस्ता रहे। उनीहरूको चिन्तन प्रणाली, कार्यशैली र राजनीतिक कार्यदिशाबीच व्यापक भिन्नता थियो। बीपी साम्यवादी एकदलीयतालाई प्रजातन्त्र मान्दैनथे, तर उनी संवैधानिक राजतन्त्र पक्षधर थिए। पुष्पलाल सिद्धान्तमा सर्वहारा राज्य र नयाँ जनवादको पक्ष पोषण गर्ने उनी कार्यदिशामा भने बहुदलीय लोकतन्त्रको पक्षधर थिए। किशोर वयमा बीपी कम्युनिस्ट विचारबाट प्रभावित थिए। जब उनी महात्मा गान्धी, जवाहरलाल नेहरू, डाक्टर राम मनोहर लोहिया, जयप्रकाश नारायण जस्ता उदार लोकतान्त्रिक तथा प्रजातान्त्रिक समाजवादी नेताहरूको सङ्गत र संसर्गमा पुगे, उनीभित्रको कम्युनिस्ट भरुन बिस्तारै विलुप्त हुन थाल्यो। बीपीले आफ्नो राजनीतिक सिद्धान्तलाई प्रजातान्त्रिक समाजवादको रूपमा सैद्धान्तिकरण गर्न थाले। पुष्पलाल भने मार्क्सवाद, लेनिनवाद र माओ विचारधाराबाट प्रशिक्षित र प्रभावित थिए। उनले मार्क्सको कम्युनिस्ट घोषणापत्र र माओको नयाँ जनवादबारे पुस्तिका नेपालीमा अनुवाद गर्न थाले। उनले नेपाली क्रान्तिको मौलिक विचार नयाँ जनवादका रूपमा संश्लेषण गरे। एउटै बगैँचाका दुई थरी फुल बीपी र पुष्पलाल एकै समय एकै बगैँचामा फुलेका दुई थरी फुल जस्ता रहे। राजनीतिक चिन्तनमा पनि यस्ता विरोधाभास रहे। सिद्धान्तमा सर्वहारा राज्य र नयाँ जनवादको पक्ष पोषण गर्ने उनी कार्यदिशामा भने बहुदलीय लोकतन्त्रको पक्षधर थिए। यसबापत कट्टरपन्थी कम्युनिस्ट समूहले उनलाई गद्दार र काङ्ग्रेसको पुच्छर संज्ञा दिए। विचारले कोरेको उनीहरू हिँड्ने बाटो फरक रह्यो, तर दुवैको जीवन असीमित सङ्घर्ष र निष्ठामय बन्यो। 2007 सालको क्रान्तिपछि बीपी केही समयलाई गृहमन्त्री भए। 2015 सालको पहिलो आम निर्वाचनमा उनको पार्टीले 2/3 बहुमत ल्यायो। उनी 18 महिनासम्म नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बने। 2017 पुस 1 गते राजा महेन्द्रले सैनिक कुको शिकार बनाए। 2/3 बहुमत सहितको जननिर्वाचित प्रधानमन्त्रीलाई सत्ताच्युत गरेर राजा महेन्द्रले 8 वर्ष सुन्दरी जलमा थुने। बीपीका लागि सत्ता झ्ल्याक झुलुक झुल्किने घाम जस्तो मात्र भयो। उनको बाँकी सम्पूर्ण जीवन विपक्षी राजनीतिका दुख कष्ट र सङ्घर्षको भुक्तभोगी भएर बाँचे। त्यसो त पुष्पलाल पनि 2015 सालको आम निर्वाचनमा काठमाडौँबाट उम्मेद्वार बनेका थिए। उनी नेपाली काङ्ग्रेसका अर्का हस्ती गणेशमान सिंहसँग पराजित भएका थिए। पुष्पलाल जीवनभर कहिल्यै कुनै राजकीय पदमा रहेनन्। बीपीको जीवन राजनीतिको सुक्खा सुक्खा खेलभन्दा बाहिर साहित्यको बगैँचामा पनि त्यत्तिकै फुल्यो, त्यत्तिकै खुल्यो। उनी ठुला साहित्यकार समेत थिए। उनका एक दर्जन बढी साहित्य कृतिहरू प्रकाशित छन्। ती कृति साहित्यिक तथा मानवीय मूल्यको दृष्टिकोणले सबै बेजोड छन्। अध्ययन र लेखनमा असाध्यै रुचि राख्ने पुष्पलाल साहित्यभन्दा अलि टाढा राजनीति तथा इतिहासका विषयमा बढी केन्द्रित भए। उनले साहित्यमा खासै कमल चलाएनन्। यद्यपि राजनीतिक साहित्यमा भने उनको बेजोड योगदान रह्यो। राजनीतिक निबन्ध पुष्पलालका छानिएका रचनाहरू विभिन्न भागमा प्रकाशित छन्। ती महामानिसी यी उत्तराधिकारी बीपी र पुष्पलाल दुवैको सादगीपूर्ण जीवन बाँचे। दुवैले चरम आर्थिक अभावका बीच पनि आफ्नो आदर्शको दियो निभ्न दिएनन्। राणा राजा र पञ्चकहरूको निशानामा उनीहरू परिरहे। आफ्नो आदर्शको लक्ष्य भेटाउन उनीहरूले जीवनभर कष्टका पहाडहरू चढिरहे। आज बीपी र पुष्पलालले स्थापना गरेका पार्टी देशका दुई मुख्य राजनीतिक दल बनेका छन्। दुई पार्टीबीच सहकार्य र सङ्घर्षको लामो श्रृङ्खला छ। भर्खरै पुष्पलालको नेकपा सत्ताच्युत भएर प्रमुख प्रतिपक्ष बनेको छ भने बीपीको काङ्ग्रेस सत्तामा अल्किएको छ। तर दुई नेताका आदर्श र सपनालाई उनका उत्तराधिकारीहरूले नयाँ गर्न सके कि सकेनन् भन्ने प्रश्न उत्तिकै ज्वलन्त छ। माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेसल रिपोर्ट अहिलेलाई यति नै। अर्को स्पेसल रिपोर्ट लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।